यो एकदमै विरलै हुने काम भनेर सरले अघि नै भनिसक्नुभयो। यो मेरो जीवनको भोगाइमा यो मैले दोस्रोचोटि यो ट्याङ्की निर्माणमा सामेल हुन पाएको छु। दोस्रो साना सहरी भनेर काँक्रेभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थामा 2069 सालमा यसको ठिक 8 किलोमिटर दक्षिण मेचीनगरको हाल वार्ड नम्बर 5, तत्कालीन वार्ड नम्बर 8मा एउटा 450 घनलिटरको ट्याङ्की निर्माण भएको थियो। त्यस बखत पनि मैले त्यहाँ अनुगमन गर्ने हेर्ने सुवर्ण मौका पाएको थिएँ र दोस्रो पटक यो मौका पाउँदैछु। यसले चाहिँ 2000भन्दा बढी ग्राहकहरूलाई 20 वर्षसम्म निरन्तर 24 घन्टा पानी खुवाउन सकिन्छ कि भन्ने हेतुले थालिएको र अहिले जुन स्थानमा हामीले यो ट्याङ्की निर्माण गरिरहेका छौँ, यो ट्याङ्की निर्माण गर्दा यो मटेरियलको लागि, यो निर्माणको लागि पनि पानी चाहिँदाखेरि खोलाको पानी निकै टाढाबाट ल्याएर काम गरिराखेको छ। भनेपछि यहाँको पानीको अवस्था एकदमै दर्दनाक छ। यहाँ एउटा साना खानेपानीहरू, त्यति खानेपानीहरू छन्, ती सम्पूर्ण खानेपानीहरूले खोलाको पानी बिना ट्रिटमेन्ट खुवाइरहेको हुँदाखेरि अब हामीले चाहिँ ट्रिटमेन्टसहितको पानी 24 घन्टा खुवाउन सक्छौँ भन्ने हेतुले यो संस्थाले यो जमर्को गरेर सुरु गरेको हो। र अब यसको निर्माण 2.5 वर्षभित्रमा ट्याङ्कीदेखि लिएर पाइपलाइन सम्पूर्ण सकिन्छ भन्ने ठुलो आशा राखेका छौँ। र कन्सल्टेन्टको तर्फबाट अथवा विभागको खानेपानी विभागको तर्फबाट दिपेन्द्र सरले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यो संस्थाको लागि एकदमै सकारात्मक भूमिका रहेको छ।